जेनरल सेटअपमा हाम्रो अर्को यहाँ रोल म्यानेजमेन्ट भनेर छ। यहाँ क्लिक गरिसकेपछि हामीले यहाँनिर रोल म्यानेजमेन्टमा गएर पेज खुल्नेछ, रोल म्यानेजमेन्ट पेज खुल्नेछ। यसमा गएर हामीले कुन कुन रोल हामीले यहाँ पहिले क्रिएट गरिसकेको छ त्यसको लिस्ट आउँछ। हामीले नयाँ रोल क्रिएट गर्नु पर्यो भने चाहिँ यहाँ एड न्यू भन्ने बटन छ, यहाँ क्लिक गरेर हामीले नयाँ रोल क्रिएट गर्न सकिन्छ। यहाँ गएर हामीले नयाँ रोल क्रिएट गरौँ, जस्तै युजर डाटा इन्ट्री भनेर रोल क्रिएट गरौँ, जसले चाहिँ हाम्रो यो सिस्टममा डेटा इन्ट्रीको काम मात्रै गर्छ। यहाँ गएर हाम्रो यहाँ रोल क्रिएट भइसक्यो। रोल क्रिएट भइसकेपछि हाम्रो यहाँनिर एरो, एउटा सानो एरो देखिन्छ। यहाँ गएर क्लिक गऱ्यो भने यो युजर डेटा इन्ट्री भन्ने रोललाई कुन कुन पर्मिसन मात्रै दिने भनेर चाहिँ हाम्रो यहाँनिर लिस्ट आउँछ। यो लिस्टमा मोडुल भनेर छ, अकाउन्टिङ मोडुलमा कुन कुन काम गर्न दिने, अनि त्यसपछि यहाँ मोडुल एचआर भनेर छ, एचआरमा कुन कुन पर्मिसन दिने, अर्को इन्भेन्ट्री छ, इन्भेन्ट्रीमा कुन कुन काम गर्न दिने, कुन कुन नदिने, अनि त्यसपछि त्यस्तै सेटअप छ, सेटअपमा के के गर्न दिने, के के गर्न नदिने भनेर यहाँबाट हामीले डिफाइन गर्न सकिन्छ। यहाँनिर अकाउन्टिङ मोडुलमा पर्चेज इन्ट्री भनेर छ। यदि पर्चेज इन्ट्री गर्न दिने भने यहाँ टिक लगाउने, होइन भने नलगाउने। त्यस्तै पर्चेज लिस्ट भनेर छ, पर्चेज इन्ट्री गरेको आइटमहरूको लिस्ट हेर्न दिने कि नदिने त्यसको लागि हो। यहाँ गएर टिक लगायो भने पर्चेज इन्ट्रीको लिस्ट हेर्न मिल्छ, यहाँ टिक लगाएन भने मिल्दैन। त्यस्तै सेल्स इन्ट्री छ, सेल्स इन्ट्री गर्न दिने कि नदिने, अनि क्रेडिट सेल्स छ, क्रेडिट सेल्स गर्न दिने कि नदिने, सेल्सको लिस्ट हेर्न दिने कि नदिने, डेबिट नोट इन्ट्री गर्न दिने कि नदिने भनेर छ। हामीले कुन कुन चिज दिने हो त्यो मात्रै टिक टिक लगाउँदै जानु पर्यो। अरू टिक नलगाएको कुराहरू चाहिँ यो रोल भएको युजरले गर्न पाउँदैन। यति भइसकेपछि हाम्रो यो युजर रोल म्यानेजमेन्टको काम हुन्छ। रोल म्यानेजमेन्ट र युजरमा के फरक छ भने युजर भनेको एक्चुअलमा उसले युजर नेम र पासवर्ड हालेर लगइन गर्ने भयो। उसले लगइन गरिसकेपछि उसलाई कुन रोल दिने भनेर चाहिँ हामीले यहाँ क्रिएट गरेको रोल चाहिँ असाइन गर्नुपर्ने हुन्छ। उसले यो रोल पाएको आधारमा चाहिँ यो सिस्टममा के के कुराहरू गर्न पाउने र नपाउने भन्ने कुरा चाहिँ यो रोलले डिफाइन गर्छ।